सबैभन्दा पहिले त हामी 60 डिग्रीको कोणको रचना गर्न सिकौँ। 60 डिग्रीको कोणको रचना गर्नको लागि सबैभन्दा पहिले त हामीहरूलाई रुलरको आवश्यकता हुन्छ। सबैभन्दा पहिला यसरी कापीमा रुलर राखौँ। रुलर तपाईहरूले रुलर राख्न सक्नुहुनेछ। यसरी रुलर राख्नुहोस् र रुलर राखिसकेपछि अब हामीहरूलाई एउटा रेखा जस्तो यहाँ हामी 6 सेन्टिमिटरको रेखा खिचौँ। यसरी पेन्सिलको मद्दतले तपाईहरूले पनि यसरी 6 सेन्टिमिटरको रेखा खिच्न सक्नुहुनेछ। र 6 सेन्टिमिटरको रेखा यसरी हामी खिचिसकेपछि यसलाई थोरै यसलाई बीचमा तपाईहरूले बीचमा लेख्नुभयो भने यो रेखा राम्रो हुनेछ यसरी। र यसलाई हामी कुनै नाम दिन सक्छौँ, जस्तो यो रेखाको नाम BC भनेर हामी नाम दियौँ यसलाई। अब यसलाई नाम दिइसकेपछि हामीहरूले यसको लागि कम्पासको आवश्यकता हुन्छ। कम्पास र पेन्सिलको सहायताले हामी कोणको निर्माण गर्दैछौँ, रचना गर्दैछौँ। त्यसको लागि कम्पास लिनुहोस् र कम्पासमा यसरी पेन्सिल राख्नुहोस् र यसको चापलाई थोरै बढाउनुहोस् र चाप यसरी बढिसकेपछि यो चापलाई हामी घटाउन अथवा बढाउन मिल्दैन, यही चापमा हामीहरूले काम गर्नुपर्ने हुन्छ। अब यसलाई कम्पासको सुईलाई हामीहरूले बी बिन्दुमा राख्नुपर्ने हुन्छ। यसरी तपाईहरू पनि बी बिन्दुमा राख्नुहोस् र यो पेन्सिललाई फेरि बी बिन्दुमा तपाईहरू राखेर यो पेन्सिललाई थोरै यसको चापमा पर्ने गरी यसलाई ढल्काउनुहोस् अथवा यो रेखामा पर्ने गरी यसरी ढल्काउनुहोस्, बीसी रेखामा पर्ने गरी। र अब हामी यहाँबाट चाप खिच्नेछौँ। बिस्तारै कापीलाई घुमाएर अथवा पेन्सिललाई घुमाएर यसरी चाप लिनुहोस्। यसरी हामी चाप लिइसकेपछि अब यो कम्पासलाई फेरि हामी यो सी बिन्दुमा राख्नेछौँ। यसलाई कति पनि चाप नघटाई यसरी सी बिन्दुमा कम्पासको सुईलाई राख्नुहोस्। यसरी बी बिन्दुबाट हामी जहाँ चाप काटेका थियौँ बीसी रेखाको, यो बीचमा ल्याएर राख्नुहोस् र अब फेरि यही चापले यहाँ एउटा चाप यसरी काट्नुहोस्। अब हाम्रो 60 डिग्रीको कोण तयार भइसकेको छ। यसलाई हामीहरू रुलरको सहायताले बी बिन्दु र काटिएको चापलाई जोड्नेछौँ। हाम्रो 60 डिग्रीको कोण तयार भइसकेको छ। अब यसको लागि तपाईहरूलाई रुलरको आवश्यकता हुन्छ। रुलर लिनुहोस् र रुलरलाई हामीहरूले यसरी बी बिन्दुमा राखेर बी बिन्दु जहाँ हामी कम्पासको सुईलाई राखेका थियौँ त्यो बिन्दु र यो माथिको काटिएको चाप बराबर हुने गरी राख्नुपर्ने हुन्छ। यो काटिएकै ठाउँमा राख्नुपर्ने हुन्छ र यसलाई फेरि बी बिन्दुमा ल्याएर यसरी बी बिन्दुमा राख्नुपर्ने हुन्छ। अब यसरी राखिसकेपछि पेन्सिलको सहायताले यसरी एउटा रेखा बी सम्म यसरी कोर्नुहोस्। अब यसरी हामी कोरिसकेपछि हाम्रो 60 डिग्रीको कोण तयार भइसकेको छ। अब यसलाई ए नामाकरण गर्नुहोस् अथवा यसमा ए नाम दिनुहोस्। यसरी नाम हामी दिन सक्छौँ। अब हामीलाई चाहिएको कोण ABC तयार भइसकेको छ। एङ्गल ABC तयार भइसकेको छ। यसको नाम पनि हामी कोण बनाइसकेपछि नाम पनि लेख्न जान्नुपर्ने हुन्छ, नाम पनि लेख्नुपर्छ तपाईहरूले। यसरी एङ्गल ABC कति डिग्रीको कोण हामी बनायौँ त भन्दा 60 डिग्रीको कोणको रचना हामीले गरेका छौँ। कम्पास र पेन्सिलको सहायताले यसरी 60 डिग्री भनेर यसरी नाम पनि हामी लेखेर कोणको रचना गर्न सक्छौँ। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले 60 डिग्रीको कोण सजिलैसँग रचना गर्नुभयो। कति सजिलो छ, 60 डिग्रीको कोण रचना गर्न। अब यसपछि हामी 120 डिग्रीको कोणको रचना ठिक यसरी नै गर्नेछौँ। यसको लागि पनि तपाईहरूले अब कम्पास र पेन्सिल लिनुपर्ने हुन्छ। अघिकै सामग्रीहरू जुन लिनुभएको छ त्यही सामग्रीहरूलाई युज गरेर हामी फेरि यो 120 डिग्रीको कोणको रचना गर्नेछौँ। यसको लागि फेरि हामीलाई आवश्यक छ सबैभन्दा पहिले रुलर। यसरी बीचमा रुलर राख्नुहोस् र रुलर राखेर हामी अघि 6 सेन्टिमिटरको रेखा कोरेका थियौँ, ठिक त्यस्तै गरी नै 6 सेन्टिमिटरको रेखा कोर्नुहोस्। हामी 7 8 जति सेन्टिमिटरको हामीलाई रेखा दिन्छ त्यति सेन्टिमिटरको रेखा हामीहरू कोर्न सक्छौँ। यसमा हामीलाई दिए अनुसारकै रेखा अथवा हामीलाई रेखाको नाप दिएको छैन भने यत्तिकै पनि हामी यो रेखा कोर्न सक्छौँ। 120 डिग्रीको कोण हामी रचना गर्न गइराखेका छौँ। अघिको जस्तै हामी कुनै नाम दिन सक्छौँ, सी। त्यस्तै गरी यहाँ तपाईहरूले कुनै एउटा नाम दिन सक्नुहुन्छ, वाई जेड रेखा हो यो। यसरी नाम दिनुहोस् रेखाको। रेखाको नाम हामी दिइसकेपछि अब हामीलाई आवश्यक छ कम्पास। कम्पास यसरी राख्नुहोस् र कम्पासको निश्चित चाप बनाउनुहोस्। यो 25 सेन्टिमिटरको चाप अहिले यसमा बनेको छ भने अब यो यसको चापलाई हामी जति सेन्टिमिटरको हामी चाप बनाउँछौँ त्यो चापलाई घटबड गर्न पाइँदैन। एकपटक तपाईले यसमा फिक्स नगर्दासम्म यो चापलाई चाहिँ बढाउन अथवा घटाउन सक्नुहुनेछ। अहिले हामी बढाउन घटाउन सक्छौँ। 30 को बनाएका छौँ, ठिक छ। अब यसरी बनाइसकेपछि थोरै यसलाई ढल्काएर पेन्सिलको जुन टुप्पो छ त्यसलाई यो चापमा चाप खिच्नको लागि यो वाइजेड रेखामा पर्ने गरी यसरी राख्नुपर्ने हुन्छ भने कम्पासको जुन सुई छ सुईलाई वाई बिन्दुमा राख्नुपर्ने हुन्छ। अब यसपछि हामी बिस्तारै यसलाई चाप खिच्नेछौँ। यसरी अलिकति तलसम्म लग्नुहोस्, किनभने 60 डिग्रीको डबल 120 डिग्री हुन्छ। त्यसकारण यसरी हामी यहाँ चाप खिच्यौँ। अब यही कम्पासलाई फेरि हामी यसरी यो बिन्दुमा ल्याउँछौँ, जहाँ चाप काटिएको छ त्यही बिन्दुमा ल्याएर यसलाई थोरै हामी ढल्काउनेछौँ र ढल्काइसकेपछि अब हामी यहाँबाट चाप खिच्नेछौँ। यो त तपाईहरूले अघि नै गरिसक्नु भएको छ। हाम्रो 120 डिग्रीको कोण यहाँ बनिसकेको छ। 120 डिग्रीको कोण बनेको छ, 60 डिग्रीको कोण बनेको छ। हामी 120 डिग्री त बनाउन गइराखेका छौँ, 60 डिग्रीको कोण बनेको छ। अब यो कम्पासको सुई यहाँ थियो, अब यो चापबाट लगेर अब काटिएको 60 डिग्रीमा लगेर कम्पासको सुईलाई यसरी राख्नुहोस् र यसरी राखिसकेपछि यसलाई थोरै तलपट्टि हामी यसरी घुमाउन सक्छौँ। थोरै यसलाई घुमाएर यहाँ लिएर जाउँ यसरी। र यसपछि फेरि हामी यहाँ 60 डिग्री भयो। यही चापले हामी वाइजेडमा कोरिएको रेखाबाट कोर्दा 60 डिग्री भयो। अब 60 डिग्रीलाई फेरि हामी त्यही चापले यहाँ कोर्दैछौँ। यसरी कोर्दा 60 को डबल 120 डिग्री हुनेछ र यसरी 120 डिग्रीको कोण हामी रचना गर्न सक्छौँ। यसरी हामीले 120 डिग्री हो। सबैभन्दा पहिले वाइजेड रेखाखण्ड खिच्नुहोस्। वाइजेड रेखाखण्ड खिचिसकेपछि वाई बिन्दुमा कम्पासको सुईलाई राखेर एउटा निश्चित चाप लिनुहोस् र यहाँ पेन्सिलको टुप्पो पर्ने गरी एउटा चाप लिनुहोस्। चाप लिइसकेपछि अब यही चापलाई घटबड नगरी कम्पासको सुईलाई वाइबाट निकालेर यो बीचको बिन्दुमा ल्याएर राख्नुहोस् र त्यही चापले यहाँ पेन्सिलको टुप्पाले यही चापमा कहाँ भेट्छ त्यहाँ फेरि अर्को एउटा चाप काट्नुहोस्। यो 60 डिग्रीको कोण भयो। फेरि त्यही चापलाई नबिगारी कम्पासको सुईलाई यो ठाउँबाट यो 60 डिग्रीमा ल्याएर राख्नुहोस् र फेरि कम्पासको सुई यहाँ 60 डिग्रीमा राखिसकेपछि 120 डिग्रीको कोण जहाँ पर्छ त्यही यही चापमा खिच्नुहोस्। यसरी यो काटिएको छ। काटिएको बिन्दु अब 120 डिग्रीको बनेको छ। अब हामी यसलाई पेन्सिल रुलरको सहायताले र पेन्सिलको सहायताले वाई बिन्दुबाट पर्ने गरी हामी यसलाई जोड दिनेछौँ। यसको लागि हामीहरूलाई कम्पास, पेन्सिल र रुलर आवश्यकता हुन्छ यो रचना गर्नको लागि। भने हामी अब यो जोड्नको लागि हामीलाई रुलरको आवश्यकता हुन्छ। वाई बिन्दुबाट सबैभन्दा पहिले त हामी यो बिन्दुमा यसलाई राखौँ र वाई बिन्दुमा पर्ने गरी यसलाई यसरी थोरै यहाँनिर राख्नुपर्ने हुने हुन्छ। जहाँ काटिएको छ त्यही ठाउँमा नै हामीले राख्नुपर्ने हुन्छ। यसरी स्केललाई तपाईहरू सजिलैसँग मिलाउन सक्नुहुनेछ। यसरी वाई बिन्दु र काटिएको बिन्दुमा पर्ने गरी यसरी राखौँ र यहाँबाट जाने गरी थोरै लामो माथिसम्म पुग्ने गरी यसरी रेखा खिचेर वाई जेड रेखामा पर्ने गरी हामी यो रेखालाई राखौँ। अब हामीले बनाएको कोण 120 डिग्रीको यहाँ कोण बनेको छ। यसलाई हामी नाम पनि दिन सक्छौँ। यसको नाम एक्स भनेर हामी दिन सक्छौँ। एक्स वाई जेड। यसरी हामी एक्स वाई जेड यो ठाउँमा 120 डिग्रीको कोण बनेको छ। 120 डिग्रीको कोणको रचना हामी कम्पास र पेन्सिलको सहायताले गरेका छौँ र यहाँ 120 डिग्रीको कोण।
यहाँहरूको लागि होमवर्क, कम्पास र पेन्सिलको सहायताले निम्न कोणहरूको रचना गर्नुहोस्, 60 डिग्री र 120 डिग्री। यहाँसम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। आगामी भिडियोहरू हेर्नको लागि भिडियोको तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोला, साथै नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला। धन्यवाद।